दुई दिने जेनजी पुस्ताको आन्दोलनका कारण देशभरका अधिकांश प्रहरी कार्यालयहरू पनि ध्वस्त हुन पुगे। गत भदौ 23 र 24 गतेको आन्दोलनको निशानामा परेका प्रहरीहरूको भौतिक सम्पत्ति मात्र सकिएन, उनीहरूको नाना छाना खाना नै खोसियो। तर पनि गिरेको मनोबललाई सम्हालेर उनीहरू आफ्नो कर्तव्य पूरा गर्न पुनः सक्रिय भएका छन्। जेनजी आन्दोलनपछि सडकमा कम देखिएका नेपाल प्रहरी र ट्राफिक प्रहरी क्रमशः तङ्ग्रिँदै सेवामा फर्कन थालेका हुन्। नेपाली सेनाको सुरक्षाका बीच पनि प्रहरी संगठनले आफ्ना 3 कर्मचारी गुमाउन पुग्यो, जसले गर्दा यति बेला संगठन नै कमजोर अवस्थामा छ। आन्दोलनमा कुल 610 प्रहरी घाइते भए भने अझै 69 जना विभिन्न अस्पतालमा उपचाररत रहेका छन्। नेपाल प्रहरीतर्फ मात्रै 384 तथा सशस्त्र प्रहरी बलतर्फ 226 जना घाइते हुन पुगेका थिए। नेपाल प्रहरीका घाइते मध्ये 64 जना अझै अस्पतालमा उपचार गराइरहेका छन् भने सशस्त्र प्रहरी बलका 5 जना घाइते रहेका छन्। भदौ 24 गते सिंगो प्रहरी कार्यालयलाई नै आन्दोलनकारीले नियन्त्रणमा लिएर कतिपयलाई कुटपिट समेत गरेका थिए। प्रहरी वृत्त बानेश्वरका प्रहरीलाई त ज्यान जोगाउन बागमती नदीमा हाम फालेको अवस्थामा पनि ढुङ्गामुढा प्रहार गरियो। भ्रष्टाचारको विरोधमा भएको सो आन्दोलनमा प्रहरी पहिलो निशाना बन्यो, जसमा 3 प्रहरीले ज्यान गुमाए। आन्दोलनकारीले काठमाडौँ उपत्यकाका अधिकांश प्रहरी कार्यालय जलाएका छन् भने प्रहरीका पोसाक र हतियार समेत लुटिएका छन्। उपत्यकामा मात्र नभई देशभरि प्रहरी चौकीमा तोडफोड, आगजनी र लुटपाट भयो, जसका कारण उपत्यकाका अधिकांश प्रहरी चौकी खण्डहर बनेका छन्। यस्तो कहाली लाग्दो अवस्थाबाट गुज्रिएको नेपाल प्रहरी हाल उच्च मनोबलका साथ नागरिक सेवामा फेरि खटिन थालेका छन्। आन्दोलनका क्रममा अराजक समूहले ट्राफिक प्रहरीका सम्पूर्ण सामग्रीमा आगजनी र लुटपाट गरे। आफ्ना सबै पीडा लुकाएर उनीहरू बिना वर्दी काममा फर्किएका छन्। काठमाडौँ उपत्यकाका प्रमुख स्थानहरू बानेश्वर, कोटेश्वर, नारायणहिटी, पुतली सडक, त्रिपुरेश्वर, रत्न पार्क लगायतका क्षेत्रहरूमा अब ट्राफिक प्रहरी वर्दीसहित पनि देखिन थालेका छन्। भदौ 23 को प्रदर्शनमा प्रहरीले गोली चलाउँदा 19 जनाको ज्यान गएको थियो। यसको सम्पूर्ण जिम्मा सुरक्षा निकायलाई ठहर्याउँदै दोस्रो दिन आन्दोलनकारीले नेपाल प्रहरीलाई निशाना बनाई प्रहरीमाथि कुटपिट, प्रहरी कार्यालयमा आगजनी र तोडफोड गरे। ट्राफिक प्रहरी पनि आन्दोलनको निशानामा परे। साथै कारागारमा आग लागेर तोडफोडपछि देशभरका 15,000 भन्दा बढी कैदीबन्दी फरार भए। केहीलाई प्रहरी र नेपाली सेनाको सक्रियतामा कारागार फर्काउने काम भयो भने केही आफै फर्किएका छन्। अझै पनि ठूलो संख्यामा कैदीबन्दी कारागार बाहिर रहेका छन्, जसले गर्दा कैदीहरू खुलेआम सडकमा रहँदा प्रहरीमाथि नै चुनौती बढेको छ। पछिल्लो परिस्थितिका बीच अन्तरिम सरकारको प्रधानमन्त्रीमा सुशीला कार्की नियुक्त भएकी छिन् र राज्य संयन्त्र पुनः स्थिर हुँदै गएको अनुभव हुन थालेको छ। प्रधानमन्त्री र गृहमन्त्रीले उपत्यकाका प्रहरी कार्यालयहरूको निरीक्षण गरी उनीहरूको मनोबल बढाउने प्रयास गरेका छन्। उनीहरूले आफूहरू सधैँ साथमा रहने र आवश्यक सहयोग गर्ने आश्वासन बाँडेका छन्। आग लागेपछि खण्डहर बनेका काठमाडौँ उपत्यकाको कोटेश्वर, गौशाला लगायतका प्रहरी कार्यालयको निरीक्षणमा शपथको भोलिपल्टै प्रधानमन्त्री कार्की पुगेकी थिइन्। मंगलबार गृहमन्त्री ओमप्रकाश अर्यालले पनि निरीक्षणका क्रममा प्रहरीलाई उच्च मनोबलका साथ काममा लाग्न आग्रह गरेका थिए। उपत्यका ट्राफिक प्रहरी कार्यालयको निरीक्षण गर्दै गृहमन्त्री अर्यालले अहिले भएकै भवनबाट सेवा सुरु गर्न निर्देशनसहित सरकारको तर्फबाट पूर्ण सहयोग हुने प्रतिबद्धता जनाए।
पहिला त अब सेवा सुचारू हुनु पर्यो, मिनिमम कुरा नै गर्नु पर्यो होइन। अब सेवा सुचारू गरिसकेपछि अलि बिगर पिक्चरमा हेर्नु पर्यो। अब यसैलाई कतिपय ठाउँमा यसैलाई सुधार गर्ने अवस्थाहरू होला, कतिपय ठाउँमा फेरि भत्काएर पुनर्निर्माणै गर्नुपर्ने पनि होला। यो चाहिँ अब विज्ञहरूले भन्नु होला सायद, यसको लस एन्ड ड्यामेजको पनि रिपोर्ट लिने गरी कुनै कार्यदल बन्ने र सायद त्यसको आधारमा थप फेरि कति बजेट लाग्छ, के गर्छ होइन, सहयोगहरू कहाँ कहाँबाट प्राप्त हुन्छ, सबै मूल्याङ्कन गरेर अगाडि बढ्दा ठिक होला। अब यसमा राष्ट्रिय योजना आयोगलाई पनि इन्भल्भ गर्ने।
ट्राफिक प्रहरीहरूको पुनरागमनले सडक सुरक्षातर्फको पहलमा आशा जगाएको छ। तर आन्दोलनले देखाएको सामाजिक असन्तोष, राज्यप्रतिको अविश्वास र हिंसात्मक प्रतिक्रिया अझै पूर्ण रूपमा साम्य भइसकेको छैन। प्रहरीले आफ्नो गिरेको मनोबल बढाउन गृहमन्त्रीमाथि आशा राखेका छन्। संगठन सन्नाटामा रहेको यो घडीमा उनीहरूले कोरा आश्वासन भन्दा ठोस रूपमा बजेट नै छुट्याएर पुनर्निर्माण प्रक्रिया अगाडि बढाउनु पर्ने माग अघि सारेका छन्।
यो अवस्थामा प्रहरीले मनोबल उठाएर काम गर्न सक्ने अवस्था म देख्दिनँ। मनोबल प्रत्यक्ष रूपमा सेवा, शर्त, सुविधा, पदीय मर्यादासँग चाहिँ नि गाँसिएको विषय हो, जुन चाहिँ नि प्रहरीले काल अन्तरका सरकारहरूबाट चाहिँ नि पाउन सकेन। जहिले पनि दुरुपयोगको एउटा चाहिँ यन्त्रको रूपमा प्रहरी परिचालित भए। हिजोको दिनमा दुरुपयोग गरियो, यसको क्षमतालाई निखार्नै दिएन।
देशको सुरक्षामा अहोरात्र खटिँदै आएका सुरक्षाकर्मी अहिले कहाली लाग्दो अवस्थाबाट उठ्दैछन्। हिंसा र विध्वंसको सामना गरेर पनि नेपाल प्रहरीले देखाएको कर्तव्यनिष्ठा प्रशंसनीय छ। तर यो घटना राज्य संयन्त्रको गम्भीर असफलताको प्रमाण पनि हो। आफ्नो सुरक्षा पनि गर्न नसक्ने राज्यले नागरिकको सुरक्षा कसरी सुनिश्चित गर्ला भन्ने प्रश्न खडा भएको छ। तसर्थ नवनियुक्त सरकारका लागि प्रहरीको गिरेको मनोबल उठाउनु र उनीहरूलाई आवश्यक स्रोत साधन उपलब्ध गराउनु केवल एउटा प्रशासनिक कार्य मात्र नभई यो देशको आन्तरिक सुरक्षा र विधिको शासन पुनर्स्थापना गर्ने सबैभन्दा महत्त्व र पहिलो चुनौती पनि हो। आश्वासनको राजनीतिले थिलथिलो भएका सुरक्षा निकायलाई अब ठोस कार्ययोजना र परिणाम चाहिएको छ। अन्यथा राष्ट्रले थप गम्भीर सुरक्षा संकटको सामना गर्नुपर्ने निश्चित छ। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट।